नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। मूल्यवृद्धिको विरोधमा विद्यार्थी संगठनहरूद्वारा आयल निगम घेराउ। आफ्नो दलबाट निर्वाचित जनप्रतिनिधिको कामको मूल्याङ्कन गर्न रिपोर्ट कार्डको व्यवस्था गर्ने कांग्रेसका महामन्त्री गगन थापाको भनाई। एक महिनाभित्र पाठ्य पुस्तक छापिसक्न सरकारलाई संसदीय समितिको निर्देशन। चुनावमा निराशजनक परिणाम आएको भन्दै रविन्द्र मिश्रद्वारा अध्यक्ष पदबाट राजीनामा। आफ्नो जित पक्का भएसँगै विजय जुलुस नगर्न सबैलाई बालेन्द्र शाहको आग्रह। भारतले अक्टोबरसम्म चिनी निर्यातमा रोक लगायो, नेपालमा असर पर्ने। आफूलाई प्राप्त मतले चितवनको राजनीतिलाई निर्णायक मोड दिनका लागि पर्याप्त रहेको चितवनका बागी उम्मेद्वार जगन्नाथ पौडेलको भनाई। नेपाल चिकित्सक संघले चिकित्सा संग्रहालयको स्थापना गर्ने। आम संचार प्रतिष्ठा तत्काल गठन गर्न सरकारसँग पत्रकार महासंघको माग। स्याङ्जाको कालीगण्डकीले ग्यास चुलो लिने, इन्डक्सन चुलो दिने। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम स्वागत योग्य रहेको निजी क्षेत्रका प्रतिनिधिहरूको भनाई। चलचित्र कबड्डी 4 भारतका 15 सहरमा रिलिज हुँदै। मानवाधिकार संरक्षण गर्न चीन प्रतिबद्ध रहेको चीनका राष्ट्रपति सी जिनपिङको भनाई। इमरान खानको प्रदर्शन अघि इस्लामाबाद प्रवेशमा अवरोध र नेपाल T20 league खेल्ने 6 फ्रेन्चाइज टिमको नाम सार्वजनिक। पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विरोधमा सत्तारूढ र विपक्षी दलका विद्यार्थी संगठनले नेपाल आयल निगममा घेराउ गरेका छन्। पेट्रोलियम पदार्थको गरिएको मूल्यवृद्धिको फिर्ता माग गर्दै संयुक्त विद्यार्थी संगठनले निगममा घेराउ गरेका हुन्। निगमको कार्यालय पुगेका नेवी संघ, अनेरास्ववियु, अनेरास्ववियु क्रान्तिकारी लगायतका सत्तारूढ दल र विपक्षी दलका विद्यार्थीहरूले मूल्यवृद्धि खारेज गर्नुपर्ने र निर्देशकको राजीनामा समेत माग गरेका छन्। आइतबार रातिबाट लागू हुने गरी सातामा दोस्रो पटक नेपाल आयल निगमले इन्धनको मूल्यमा भारी वृद्धि गरेको छ। आइतबार मध्यरातिदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेल प्रति लिटर 10 रुपियाँले वृद्धि गरिएको थियो भने खाना पकाउने एलपी ग्यासको मूल्य सिलिन्डरमा 200 रुपियाँले बढेको थियो। अब 1 लिटर पेट्रोलको मूल्य 180 रुपियाँ पुगेको छ भने मट्टीतेल र डिजेल 163 रुपियाँ तथा एक सिलिन्डर ग्यासको मूल्य 1800 रुपियाँ तोकिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले स्थानीय तहमा आफ्नो दलबाट निर्वाचित जनप्रतिनिधिहरूको कामको मूल्याङ्कन गर्न रिपोर्ट कार्डको व्यवस्था गर्ने बताउनु भएको छ। कांग्रेसबाट विजयी देशभरका नगरपालिकाका प्रमुख र गाउँपालिकाका अध्यक्षलाई पार्टीले प्रशिक्षण दिने पनि उहाँले बताउनुभयो। केन्द्रले गरेको प्रशिक्षणको आधारमा जनप्रतिनिधिले आफ्नो स्थानीय तहमा गरेका कामको मूल्याङ्कन गर्न सक्ने थापाको भनाइ छ। एक वर्षमा कामको मूल्याङ्कन गर्छौं, कामको आधारमा रिपोर्ट कार्ड बनाउँछौं। भक्तपुरका स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई सम्बोधन गर्ने क्रममा महामन्त्री थापाले भन्नुभयो, तपाईहरू मेयर साहब हुन छोडिदिनुहोस्। नागरिकहरूका हक, जवाबदेहिता, सेवा, नीतिगत व्यवस्था, स्रोतको व्यवस्था, समन्वय र संस्थागत विषयमा ध्यान पुर्याउन थापाले सुझाव दिनुभयो। निर्वाचित भएपछि काम गर्ने ठाउँमा आएकाले पनि विगतमा कसले के भन्यो, के गर्यो भन्ने कुरा बिर्सेर के गर्ने भन्नेमा ध्यान दिनुपर्ने उहाँको भनाइरहेको छ। हिजो कसले के गर्यो भन्ने समय होइन अब, महामन्त्री थापाले भन्नुभयो। पराजित भएका ठाउँमा पनि निर्वाचित जनप्रतिनिधिलाई प्रश्न गर्न नछोड्न उहाँले आग्रह गर्नुभयो। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले विद्यालय तहको पाठ्यपुस्तक एक महिनाभित्र छापिसक्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र जनक शिक्षा सामग्री केन्द्रलाई निर्देशन दिएको छ। जेठ 1 गतेदेखि शैक्षिक सत्र सुरु गरे तापनि सरकारले विद्यार्थीहरूलाई पाठ्यपुस्तक दिन सकेको छैन। यस विषयमा छलफल गर्न बुधबार शिक्षा तथा स्वास्थ्य समितिले शिक्षा मन्त्रालय र जनक शिक्षा सामग्री केन्द्रमा अधिकारीहरूलाई बोलाएको थियो। उनीहरूसँगको छलफलपछि समितिले छापिसकेका पुस्तकहरू तत्कालका लागि वितरण गर्न पनि निर्देशन छ। समितिको बैठकमा जनक शिक्षा सामग्री केन्द्रका महाप्रबन्धक अनिल झाले 35 लाख पुस्तक छाप्न बाँकी रहेको जानकारी गराउनु भएको थियो। सबै पुस्तक छापिसकेर मात्रै वितरण गर्ने तयारी गरेकाले ढिलाइ भएको उहाँको भनाइ छ। कोरोना महामारी, स्थानीय तहको निर्वाचन र रुस युक्रेन युद्धका कारण भारतमा कागजको अभाव भएको र भारतमै अभाव हुँदा नेपालमा पनि अभाव देखिएको महाप्रबन्धक यादवले बताउनुभयो। उहाँले पुस्तक छाप्न अहिले कागज अभाव छ वा छैन भन्ने बारेमा भने खुलाउनु भएन। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले पदबाट राजीनामा दिनुभएको छ। पालिका चुनाव 2079मा सोचे अनुसारको परिणाम ल्याउन नसकेको भन्दै आफूले राजीनामा दिएको उहाँले बताउनुभयो। मिश्रले आफ्नो फेसबुक पेजमा स्ट्याटस सेयर गर्दै यसबारे जानकारी गराउनु भएको हो। हाम्रा उम्मेद्वारहरू इमान्दार र सक्षम हुँदाहुँदै पनि राम्रो नतिजा हासिल गर्न नसक्नुको जिम्मेवारी पार्टीका नेताका रूपमा मैले लिनुपर्छ। उहाँले लेख्नु भएको छ, निर्वाचनमा जस्तो परिणाम आयो त्यसको सम्पूर्ण जिम्मेवारी लिँदै पार्टी अध्यक्षको पदबाट नैतिकताका आधारमा आजकै मितिबाट राजीनामा दिएको जानकारी गराउन चाहन्छु। उहाँले आफू पार्टीको साधारण सदस्य भने रहिरहने बताउनुभयो। काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेनले आफ्नो जित पक्का भएसँगै विजय जुलुस नगर्न सबैलाई आग्रह गर्नुभएको छ। बालेनले 19,323 मतगणना गर्न बाँकी छँदा उहाँले 20,000 मतको अग्रता बनाइसक्नु भएको छ। यो सँगै बालेनको जित भने सुनिश्चित भएको छ। जित सुनिश्चित भए सँगसँगै बालेनले आफ्नो चुनावी प्रक्रियामा सहभागी हुने सबैलाई धन्यवाद दिँदै आफ्नो ठाउँबाट सबैले धन्यवाद र्याली निकाल्ने तर विजय जुलुस नगर्न आग्रह गर्नुभयो। यस्तै उहाँले आफूले चुनावी घोषणापत्रमा उल्लेख भएका काम पूरा गर्न सकेको दिन मात्रै विजय जुलुस निकाल्न आफ्ना समर्थकलाई आग्रह गर्नुभयो। बालेन्द्रले आफ्नो फेसबुक पेजमा लेख्नु भएको छ, जित हारलाई मतगणना सकिएसँगै सकिदिउँ। घोषणापत्रमा भएका कुराहरूका लागि लागू गर्न सकेका दिन मात्रै सबै मिलेर विजय जुलुस मनाउला, तर अहिले विजय जुलुस भनेर अरूलाई पराजित भन्ने संकेतसम्म पनि नगरौं। काठमाडौँ महानगरपालिकामा अहिलेसम्म 1,71,802 मतगणना हुँदा बालेनले 55,745 मत प्राप्त गर्नुभएको छ। बालेनले आफ्ना निकटतम प्रतिस्पर्धी कांग्रेसका सृजना सिंहलाई 20,376 मतको फराकिलो मतान्तरले पछाडि पार्नु भएको छ। सिंहले 35,371 मत प्राप्त गर्नुभएको छ। यस्तै एमालेका उम्मेद्वार केशव स्थापितले 34,626 मत पाउनु भएको छ। भारतले चिनी निर्यातमा रोक लगाएको छ। आन्तरिक बजारमा चिनीको भाव बढेकाले यसलाई रोक्न भन्दै भारतले जुन 1 देखि अक्टोबर 31 तारिकसम्म चिनी निर्यातमा रोक लगाउने निर्णय गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। विदेशमा चिनी निर्यातमा रोक लगाएपछि देशभित्रको भाव नियन्त्रण हुन सक्ने र सरकारले अपेक्षा लिएको छ। विदेशमा चिनी निर्यातमा रोक लगाएपछि देशभित्रको भाव नियन्त्रण हुने सरकारको अपेक्षा छ। चिनी तथा खाद्यान्न वितरण महानिर्देशकको विशेष अनुमति लिएर भने चिनी निर्यात अनुमति दिन सकिने समाचारमा उल्लेख छ। अमेरिका र बेलायतमा भने चिनी निर्यातमा बन्देज लगाइएको छैन। नेपालमा वर्षेनी 3.5 लाख मेट्रिक टन चिनीको माग हुँदै आएकोमा अधिकतम 1,50,000 मेट्रिक टन मात्रै उत्पादन हुँदै आएको छ। भारतले चिनी निर्यातमा रोक लगाएपछि नेपालमा पनि समस्या हुने देखिएको छ। पछिल्ला केही वर्ष यता नेपालमा औसत वार्षिक 8 अर्ब रुपैयाँको चिनी आयात हुँदै आएको छ। भरतपुर महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका पुराना कांग्रेसका नेता जगन्नाथ पौडेलले आफूलाई आएको मत सचेत नागरिक र डर धम्की धाकबाट पछाडि नहट्ने मतदाताको रहेको बताउनु भएको छ। निर्वाचित भएर मलाई जो जतिले जे मत दिनुभयो त्यो सन्तोषजनक हो। आज बिहान भरतपुरको लङ्कुमा भएको पत्रकार सम्मेलनमा नेता पौडेलले उक्त कुरा बताउनु भएको हो। पद पैसाको लोभ र कारवाहीको डर नभएकाहरूले दिएको मत नै निकै शक्तिशाली भएको उहाँको जिकिर छ। भरतपुर महानगरपालिकाको मेयर पदमा सत्तारूढ गठबन्धनबाट माओवादी केन्द्रकी रेणु दाहालले 52,028 मत ल्याएर निर्वाचित हुनुभएको छ। पौडेलले 14,728 मत ल्याएर तेस्रो हुनुभयो। 10-12 हजार मत जुन हामीलाई आएको देखिन्छ त्यो मत बदर भयो। रुख र हाम्रो चुनाव चिन्ह भुइँकटरमा छाप लगाएर ती बदर भए। प्राविधिक रूपमा मत बदर भएको गणना नहोला, तर हामीलाई समर्थन छ। दुवैजनाको जोड्दा हामीलाई ल्याएको मत चितवनको राजनीतिमा निर्णायक मोड दिन पर्याप्त छ भन्ने लाग्छ, पौडेलले भन्नुभयो। नेपाल स्वास्थ्य सेवामा प्रयोगमा ल्याइएका विभिन्न ऐतिहासिक पुराना मेडिकल उपकरणहरूका सामग्रीलाई संकलन गरेर नेपाल चिकित्सक संघले चिकित्सा संग्रहालयको स्थापना गर्ने भएको छ। नेपालमा अन्य क्षेत्रको संग्रहालय भए पनि मेडिकल क्षेत्रको हालसम्म संग्रहालय नभएका कारण स्थापना गर्न लागि संघका अध्यक्ष डाक्टर लोचन कार्कीले जानकारी दिनुभएको हो। नेपालको पहिलो ECG ultrasound CT scan machine कस्तो थियो होला? मेडिकल क्षेत्रमा पहिला कस्ता सर्जरी थियो र ऐतिहासिक पुस्तकहरू कहाँ थिए?
डाक्टर कार्कीले भन्नुभयो, अस्पतालमा कतिपय उपकरणहरू थुप्रिएर बसेका छन्। नयाँ पुस्ताका लागि यस्ता उपकरणहरू नेपालको मेडिकल क्षेत्रमा इतिहास बुझ्न मद्दत गर्नेछ। उहाँका अनुसार चिकित्सा संग्रहालय संघको केन्द्रीय कार्यालय स्थित प्रदर्शन मार्गमा स्थापना हुनेछ। संघले अस्पताल, संघ संस्था, व्यक्तिगत घरमा उपलब्ध भएका ऐतिहासिक सामग्री, प्रमाणपत्र, पुस्तक, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित उपकरण लगायतका सामग्री भए उपलब्ध गराइदिन अनुरोध गरेको छ। नेपाल पत्रकार महासंघले आम संचार प्रतिष्ठा तत्काल गठन गर्न सरकारसँग माग गरेको छ। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले पत्रकारितालाई दक्ष, मर्यादित, व्यावसायिक बनाउनका लागि पनि आम संचार प्रतिष्ठान गठन गर्न ढिलाइ नगर्न सरकारलाई दबाब दिनुभएको हो। बुधबार काठमाडौँमा आयोजित मिडियामा मिथ्या सूचना सम्बन्धी कार्यशालामा बोल्दै उहाँले पत्रकारिता क्षेत्रबाट सही सूचनाको अपेक्षा गर्ने हो भने राज्यले त्यसलाई टिकाउनका लागि र सिकाउनका लागि मेकानिजम बनाउने काममा आलटाल गर्न नहुने स्पष्ट पार्नुभयो। सरकारले हिजो मंगलबार प्रस्तुत गरेको नीति तथा कार्यक्रममा यस अघिका सरकारले पनि प्रस्तुत गरेको नीति तथा कार्यक्रममा आम संचार प्रतिष्ठान गठनका कुरा गरे पनि हालसम्म नभएको अध्यक्ष पोखरेलले बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा समावेश गरिएको सो प्रतिष्ठान गठन गर्न कार्यलाई कार्यान्वयनमा लैजान सरकारलाई दबाब दिन संचारकर्मीलाई समेत आग्रह गर्नुभयो। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले प्रत्येक घरधुरीमा इन्डक्सन चुलो वितरण गर्ने भएको छ। कालीगण्डकी भित्रका बसोबास गर्ने झण्डै 4600 घरधुरीलाई लक्षित गरी पालिकाले ग्यास चुलो प्रतिस्थापन गर्दै इन्डक्सन चुलो वितरण गर्ने योजना अगाडि सारेको हो। गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षले पदभार ग्रहण गर्दै ग्यासको बढ्दो मूल्य वृद्धिलाई मध्यनजर गर्दै गाउँपालिका भित्रका सबै घरधुरीमा विद्युतीय इन्डक्सन चुलो वितरण गर्ने पहिलो निर्णय गरेका छन्। गाउँपालिकाका अध्यक्ष खेमनारायण थापाले भन्नुभयो, घर घरमा रहेको ग्यासका सिलिन्डर लिने र ग्यासको सट्टा इन्डक्सन चुलो दिने निर्णय गरेका छौं। यसलाई आउँदो गाउँसभाबाट पारित गरेर लागू गर्ने उहाँले बताउनुभयो। कालीगण्डकीलाई धुवारहित बनाउनका लागि पनि यस अगाडि उल्लेख गरेको भन्दै विद्युतीय प्रयोगमा जोड दिएको बताउनुभयो। यसअघि वडा नम्बर 5 का दलित समुदायमा इन्डक्सन चुलोको परीक्षणका रूपमा वितरण गरिएको थियो। यो कार्यक्रम प्रभावित भएसँगै यसपटक पुरै गाउँभरि नै इन्डक्सन चुलो वितरण गर्ने योजना अगाडि सारिएको हो। निजी क्षेत्रका प्रतिनिधिले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम स्वागतयोग्य रहेको बताएका छन्। उनीहरूले राष्ट्रपति विद्यादेवी भण्डारीले सार्वजनिक गरेको सरकारको नीति तथा कार्यक्रममा समेटिएका योजनाहरू उत्कृष्ट र स्वागतयोग्य रहेका बताएका हुन्। नीति तथा कार्यक्रम बारेमा प्रतिक्रिया दिँदै उनीहरूले सरकारले उत्कृष्ट योजना समेटेर पनि कार्यान्वयनमा भने शंका व्यक्त गरेका छन्। नेपाल उद्योग वाणिज्य संघका अध्यक्ष शेखर गोल्छाले सरकारले सन्तुलित नीति तथा कार्यक्रम ल्याएको बताउनुभयो। उहाँले निजी क्षेत्रले दिएका सुझाव बजेटमा समावेश हुने गरी सांकेतिक नीति तथा कार्यक्रम मार्फत मिलेको समेत बताउनुभयो। निजी क्षेत्रलाई महत्वका साथ बढावा दिएको छ, जुन सकारात्मक छ। उहाँले भन्नुभयो, पूर्वाधार र कृषिलाई दिएको प्राथमिकताले पनि उद्यमशीलता र उद्योग क्षेत्रमा विस्तारका लागि सहज हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। सरकार र निजी क्षेत्रको संयुक्त प्रयासबाट आर्थिक स्थायित्व कायम गर्ने विषयले निजी क्षेत्रलाई महत्व दिएकोमा गोल्छाले धन्यवाद व्यक्त गर्नुभयो। रामबाबु गुरुङ निर्देशित फिल्म कबड्डी 4 आगामी असार 2 गतेदेखि भारतका 15 शहरमा प्रदर्शन हुने भएको छ। मंगलबार पश्चिम बंगालको सिलगढीमा आयोजित पत्रकार सम्मेलनमा भारतमा फिल्मको रिलिजको औपचारिक घोषणा भएको हो। प्री रिलिज पत्रकार सम्मेलनमा अभिनेता द्वय अभिजय बराल र बुद्धि तामाङ सिलगढी पुगेका थिए। उहाँ उनीहरूले फिल्म प्रदर्शन बारेमा जानकारी गराए। सुषमा प्रोडक्सनले कबड्डी 4लाई भारतमा रिलिज गर्न लागेको हो। नेपाली फिल्मको प्रदर्शन इतिहासमा यति धेरै भारतीय शहरमा एकैपटक फिल्म प्रदर्शन गर्न लागि यो पहिलो पटक हो। नेपाली भाषीहरू धेरै बसोबास रहेको सहरहरू सिलगढी, गुवाहाटी, दार्जिलिङ लगायतका सहरहरूमा फिल्म देखाइने जनाइएको छ। असार 1 गते हुने भारत प्रिमियरमा भाग लिनका लागि दयाङ राई, सौगात मल्ल, मिरुना मगरसहित 20 जनाको टोली त्यहाँ जाने भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले बुधबार संयुक्त राष्ट्र संघीय मानवाधिकारको उच्च आयुक्त मिसेल बेचेलेटसँग भिडियो लिङ्क मार्फत भेटवार्ता गर्नुभएको छ। बेचेलेटलाई चीनमा स्वागत गर्दै राष्ट्रपति सीले चीनको मानवाधिकारको विकाससँग सम्बन्धित प्रमुख मुद्दाहरूको बारेमा विस्तृत रूपमा व्याख्या गर्नुभयो। उहाँले चिनिया कम्युनिस्ट पार्टी सीपीसी र चिनिया सरकार मानवाधिकार संरक्षण गर्न प्रतिबद्ध रहेको बताउनुभयो। चिनिया कम्युनिस्ट पार्टीले आफ्नो स्थापना कालदेखि नै चिनिया जनताको खुसी र चीनको पुनरुत्थानलाई केन्द्रमा राखेको उहाँले बताउनुभयो। चिनिया कम्युनिस्ट पार्टीले यसको लागि 100 वर्षभन्दा बढी समयदेखि नै जनताको हितमा काम गर्ने प्रयास गरेको पनि राष्ट्रपति सीले बताउनुभयो।
पूर्व प्रधानमन्त्री इमरान खान र उनका समर्थकहरूको ठूलो संख्यामा विरोध प्रदर्शन अगाडि बुधबार पाकिस्तानको राजधानी इस्लामाबादतर्फ जाने सबै सडक अवरुद्ध पारिएका छन्। गत महिना अविश्वासको प्रस्ताव मार्फत हटाइएका खानले देशैभर विशाल जुलुस आयोजना गरेर नयाँ गठबन्धन सरकारलाई दबाव दिएका छन्। ताजा निर्वाचनको माग गर्दै हजारौं मानिसहरू नेतृत्व गरेर पूर्व क्रिकेटर समेत रहेका खानले बुधबार उत्तर पश्चिम सहर पेशवारमा रहेको आफ्नो पकड क्षेत्रबाट राजधानीतर्फ बढ्ने योजनामा रहेको बताइएको छ। प्रधानमन्त्री शहबाज शरीफको नेतृत्वमा रहेको गठबन्धन सरकारले खानका समर्थकहरूलाई सहरमा प्रवेश गर्नबाट रोक्ने जनाएको छ। नेपाल क्रिकेट संघ क्यानले आगामी असोज कार्तिकमा आयोजना गर्ने पहिलो संस्करणको नेपाली टी20 लिग खेल्ने फ्रेन्चाइज टिमको नाम सार्वजनिक गरेको छ। क्यानको मंगलबार बसेको बोर्डको बैठकले नेपालको 7 प्रदेश मध्ये कर्णाली बाहेकका 6 प्रदेशका 6 टिमको नाम बुधबार सार्वजनिक गरेको हो। क्यानका अनुसार विराटनगर, जनकपुर, काठमाडौँ, पोखरा, लुम्बिनी, भैरवा र सुदूरपश्चिम रहेका छन्। क्यानले जेठ 4 गते पत्रकार सम्मेलनको आयोजना गरेर असोज 8 देखि कार्तिक 5 सम्म नेपाली टी20 लिग हुने जानकारी गराएको थियो। लिगका खेल त्रिवी किर्तिपुर मैदानमा हुनेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ, आफ्ना कुराहरू तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।